नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म ज्ञानु श्रेष्ठ। बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्र बैंकको नियम उल्लंघन गर्ने कुमारी, प्राइम र हिमालय बैंकहरूलाई करोडौं जरिवाना। पप्पु कन्स्ट्रक्सनसहित 2 दर्जन ठेकेदार कम्पनी कालो सूचीमा। कृषि विकास बैंकले सच्यायो आफ्नो प्रति सेयर आम्दानी। राष्ट्रिय वाणिज्य बैंक मार्फत विदेशबाट अब निशुल्क मनी ट्रान्सफर गर्न सकिने। र नेप्सेमा घट्ने क्रम जारी। आज 3.21 अङ्कले घटेको नेप्सेमा 2 अर्ब 33 करोडको कारोबार। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकको क वर्गका 3 वाणिज्य बैंकहरू हिमालय बैंक, कुमारी बैंक र प्राइम कमर्सियल बैंक कारबाहीमा परेका छन्। नेपाल राष्ट्र बैंकको नियम उल्लंघन गरेको कारण 3 वाणिज्य बैंकहरू कारबाहीमा परेका हुन्, जसमा कुमारी र हिमालय बैंक कर्जा र स्रोत परिचालन अनुपालन गर्दा कारबाहीमा परेका छन्। कुमारी बैंकले कर्जा निक्षेप अनुपात सिडी रेसियो तोकिएको सीमा अर्थात् 90% भन्दा बढी कायम गर्दा नगद जरिवानामा परेको छ। कुमारीले कर्जा निक्षेप अनुपात सिडी रेसियो तोकिएको सीमा अर्थात् 90% भन्दा बढी कायम गर्दा नगद जरिवानामा परेको छ। कुमारी बैंकले 2079 माघमा 90% भन्दा बढी सिडी रेसियो कटाएर व्यवसाय गर्दा 59,63,694 रुपैयाँ 22 पैसा जरिवाना तिरेको थियो। त्यसैगरी हिमालय बैंकले गत आर्थिक वर्षको कार्तिकमा सिडी रेसियो 90% भन्दा माथि राखेर व्यवसाय गर्दा 1,39,47,028 रुपैयाँ 24 पैसा जरिवाना तिरेको हो। प्राइम कमर्सियल बैंक भने राष्ट्र बैंकको अन्य कारबाहीमा परेको छ। दिइएका 3 निर्देशन उल्लंघन गरी व्यवसाय गर्दा बैंकका सीईओ नारायण दास मानन्धरलाई राष्ट्र बैंकले बोलाएर सचेत गराएको हो। पप्पु कन्स्ट्रक्सनसहित 2 दर्जन निर्माण तथा आपूर्तिकर्ता व्यवसायीहरूलाई कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले सोमबार सूचना जारी गर्दै यस्तो जानकारी गराएको हो। विभिन्न सार्वजनिक निकायबाट लेखी आए अनुसार उनीहरूलाई कालो सूचीमा राख्ने निर्णय भएको कार्यालयले जनाएको छ। कालो सूचीमा परेका ठेकेदार कम्पनीहरूलाई 1 देखि 1.5 वर्षसम्म कुनै पनि निर्माण तथा ठेक्कामा सहभागी हुन रोक लगाइएको छ। विकास बैंक लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म प्रति सेयर आम्दानी 14 रुपैयाँ 92 पैसा रहेको भन्दै यस अघिको विवरणलाई सच्याएको छ। बैंकले अघिल्लो वर्षको सोही अवधिको प्रति सेयर आम्दानी 26 रुपैयाँ 27 पैसा रहेको समेत प्रश्न पारेको छ। बैंकले गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको वित्तीय विवरण साउन 20 गते सार्वजनिक गरेको थियो। उक्त वित्तीय विवरण अनुसार बैंकले सो अवधिमा 3 अर्ब 9 करोड 93 लाख रुपैयाँ भन्दा बढी खुद नाफा गरेको छ। आफ्ना 40 लाख भन्दा बढी ग्राहकहरूलाई डिजिटल बैंकिङ मार्फत नयाँ नयाँ सुविधाहरू दिँदै आइरहेको राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले आफ्नो वेबसाइट, मोबाइल बैंकिङ, डिजिटल संसार तथा इन्टरनेट बैंकिङको पोर्टलमा रहेको आरबिबी रिक्वेस्ट रेमिटबाट सजिलै अमेरिका, अस्ट्रेलिया, युरोप, गल्फ लगायतका विश्वका जुनसुकै देशमा बस्ने व्यक्तिले एक क्लिकमा नेपालमा रेमिट्यान्स पठाउन सकिने सुविधा सञ्चालनमा ल्याएको छ। यो सुविधा अन्तर्गत विश्वको जुनसुकै देशमा रहेका व्यक्तिले आफ्नो credit card, debit card, bank deposit, online banking र ट्रान्सफर गरी बैंकको आरबिबी रिक्वेस्ट रेमिट पोर्टलबाट सेन्ड रेमिट मार्फत रकम पठाउन सक्नेछन्। साथै नेपालमा बस्ने व्यक्तिले पनि विदेशमा बस्ने आफन्तलाई रकमका लागि यो पोर्टल मार्फत अनुरोध गर्न सक्नेछन्। यसरी रकम पठाउँदा ग्राहकहरूलाई कुनै पनि शुल्क लाग्ने छैन भने रेमिट्यान्स पठाएको केही मिनेटमै नेपालमा रहेको कुनै पनि बैंक खातामा ग्राहकहरूले भरेको रकम डिपोजिट हुनेछ। स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको दोस्रो दिन आज सोमबार पनि घट्ने क्रम जारी रहेको छ। आज नेप्से 3.21 अङ्कले घटेर 2048.26 बिन्दुमा बन्द भएको हो। त्यस्तै आज नेप्सेमा सामान्य अङ्कको गिरावट भएसँगै कारोबार रकममा पनि गिरावट आएको छ। आज 2 अर्ब 33 करोड 35 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। आज नेप्सेमा कारोबार भएका 116 कम्पनीको सेयर मूल्य बढेको छ भने 100 कम्पनीको सेयर मूल्य घटेको छ। 8 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हवस् त, आजको लागि बैंकिङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रको ताजा अपडेट लिएर आउनेछौँ। bankingsamachar.com पढ्दै, हेर्दै र सुन्दै रहनुहोस्। नमस्कार।